तीन दिनदेखि पानी नपरेपछि देशभर चर्को गर्मी बढेको छ। साताअघि बंगालको खाडीबाट विकसित सामुद्रिक आँधी फानीको प्रभावले पानी परेको थियो। त्यसयता पानी नपर्दा गर्मी बढेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भागमा तापक्रम बढेको छ भने अझै केही दिन पानी पर्ने सम्भावना भने छैन। यद्यपि पहाडी भूभागमा आज र भोलि साँझतिर आंशिक बदली हुने सम्भावना रहेको छ। तर पूर्व, मध्य र पश्चिम तराईमा तापक्रम अझै उच्च हुने मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। चर्को गर्मीले तराईको क्षेत्रको जनजीवन प्रभावित भएको छ। काठमाडौं उपत्यकामा पनि वर्षको चर्को गर्मी महसुस गरिएको छ। महाशाखाका अनुसार आज काठमाडौं उपत्यकाको तापक्रम वर्षकै उच्च 31.6 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै नेपालगञ्जको तापक्रम 43 सेल्सियस, धनगढीको 42.8 र दिपायलको 40.3 डिग्री सेल्सियस रहेको छ। यस्तै 24 घण्टामा भैरवाको तापक्रम 38 डिग्री रहेको छ। विराटनगर, पोखरा, दाङ र डडेलधुराको तापक्रम क्रमशः 37.7, 31.8, 37.7 र 29 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ।